आदरणीय दर्शकवृन्द, सधैँझैँ आज पनि तपाईहरुलाई नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। त आउनुस् दर्शकवृन्द, आज पनि म तपाईहरुको माझमा समाजमा भए हुने गरेका विकास र परिवर्तनसँगै समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईको सामु आइपुगेको छु। आउनुहोस् दर्शकवृन्द, आज हामी नव आदर्श विकास प्रतिष्ठानको आयोजनामा महाशिवरात्रिको प्रभातफेरी कार्यक्रममा छौँ, जस्ताको तस्तै प्रसारण गर्दैछौँ। आउनुहोस्, आजको कार्यक्रमको बारेमा अध्यक्ष रेशमा शेरचन अधिकारी के भन्नुहुन्छ?
आज हामी यो शिवरात्रिको यो पावन अवसरमा हामीले यो नव आदर्श सामुदायिक विकास समाजद्वारा आयोजित यो कार्यक्रम गर्न लागेका छौँ र आजको हामी यो शिव दर्शन यात्रा कार्यक्रम यो सर्वेश्वर शिवालयदेखि सुरु भएर हामी यहाँदेखि सुरथेश्वर शिवालय जानेछौँ। सुरथेश्वर देखि हामी जलेश्वर, जलेश्वर हुँदै महेन्द्रेश्वर, महेन्द्रेश्वर पछि हामी कर्णेश्वरमा समापन गर्नेछौँ।
भनेपछि आज कति बजे? हामी अहिले करिब 8 बजेको छ, यो हाम्रो कति बेलासम्मको यात्रा हुनेछ?
अब एकछिनमा सुरु हुन्छ।
सुरु हुन्छ होइन?
हुन्छ, हस् हस्, धन्यवाद।
हस् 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 हस्। त्यसो त आदरणीय दर्शकवृन्द, यो प्रभात फेरी कार्यक्रमका परिकल्पनाकार बाबुराम आचार्यलाई पनि मैले सम्झन चाहन्छु। यो परिवेशमा यो कार्यक्रम विगत 3 वर्षदेखि नै सुरु गरिएको यो कार्यक्रम आफैमा राम्रो, सभ्य र भव्य देखिरहेको हामीले महसुस गर्न सकिन्छ। अहिले हामीसँग यो सर्वेश्वर मन्दिरको प्राङ्गणमा छौँ। आदरणीय दर्शकवृन्द, हामी यहाँ पूजा गर्ने गुरुज्यू, पण्डितज्यू, पुजारीज्यूसँग छौँ। हजुर नमस्ते।
नमस्कार हजुर।
आज
सर्वेशाय नमो नमः।
हामी हिन्दू धर्मावलम्बीहरूको महान चाडको दिनमा छौँ, शिव पूजाको दिनमा छौँ, महाशिवरात्रिको दिनमा छौँ। यो शिव महिमा, शिव पूजा आजको दिनको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर नमस्कार। आज विशेष त शिवरात्रि सनातन हिन्दू धर्मावलम्बीहरूको चाहिँ महान पर्व पनि हो र आजको चाहिँ शिवजीको प्राकट्य दिवसका रूपमा पनि मनाइन्छ र विश्वभरि शिव मन्दिरहरूमा आज चाहिँ भव्यताका साथ चाहिँ शिवरात्रि मनाइन्छ र आजको विशेष दिन भनेको शिवजीको उपासना गर्दै शिवजीमा दुध अर्पण गर्नु, जल अर्पण गर्ने कार्यक्रम गर्नुहुन्छ।
हजुर,
हाम्रो पनि यहाँ चाहिँ सर्वेश्वर शिवालय मन्दिर गोस्तेघाटमा यस्तै कार्यक्रम रहेको छ र आजको विशेष दिन त शिवजीलाई जल अर्पण गर्नु, दुध अर्पण गर्नु एकदमै चाहिँ महत्त्वपूर्ण छ। यसको चाहिँ प्रतीकात्मक अर्थ के हो त भने जसरी चाहिँ जल शीतल हुन्छ, दुध शीतल हुन्छ, त्यस्तै हामी पनि चाहिँ एकदम शीतल र पवित्र हुनुपर्दछ र हामीभित्रका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अभिमान यी सम्पूर्ण कुराहरूमाथि विजय प्राप्त गर्नुपर्दछ भन्ने एउटा चाहिँ आजको चाहिँ विशेष अर्थ हो। यो श्रद्धालु भक्तजनहरू व्रत बस्नुहुन्छ।
खास आज त यो भाङ धतुरोहरू पनि खाने गर्ने गर्छन्, अलिकति नसालु चिजहरू, यसको बारेमा केही छ त्यस्तो?
त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै चाहिँ अनर्गल कुराहरू हो।
हजुर।
तिनीहरू चाहिँ मान्छेले आफ्नो चाहिँ आत्मतुष्टिको लागि हो। खास आज चाहिँ नसामा भक्ति गर्ने होइन, भक्तिमा चाहिँ भक्तिको नसा गर्नुपर्दछ। भगवानको भक्तिको नसा चाहिँ मान्छेले गर्नुपर्दछ, तर नसामा लट्ठिएर चाहिँ भक्ति कहिले पनि हुँदैन।
हजुर।
त्यो एकदमै सरासर गलत हो र यसको चाहिँ विरोध गर्नुपर्छ। सम्पूर्ण हिन्दूहरूले चाहिँ यसको विरोध गर्नुपर्दछ।
आजको यस प्रभातफेरी कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि आदरणीय दर्शकवृन्द, नरसिंह बाजाहरू, पञ्चे बाजाहरू लगायत विभिन्न किसिमका खैँजडी मुजुरा सहितका भजनहरूको पनि व्यवस्था गरिएको छ। आउनुहोस्, जस्ताको तस्तै त्यो पनि हेरौँ।
त आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामीहरूले यो आज महाशिवरात्रिको दिनमा नदीबाट जल लगेर प्रत्येक मन्दिरहरूमा पुर्याउने अनुसार नै यहाँ आमा दिदी बहिनीहरू जल बोक्दै हुनुहुन्छ। आउनुहोस्, हामी यो जल बोक्दै गरेको दृश्यहरू कैद गर्दै कसैसँग कुराकानी गर्न पायौँ भने कुराकानी पनि गर्नेछौँ।
सलै छ र यहाँ दिन्न बहिनी।
आज हरेक आमा दिदी बहिनीहरू शिवरात्रिको दिन गुड मर्निङ पूजा गर्दै गरेको हामी देख्न सक्छौँ। यहाँबाट जल लिएर हामी हरेक मन्दिरमा पुग्नेछौँ जहाँ शिवको वास भएको ठाउँ छ, हामी देख्न सकिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज महाशिवरात्रि महादेवको पूजा गर्ने दिन। यो दिनलाई भव्य र सभ्य बनाउनको लागि आयोजकको रूपमा सबैलाई एकीकृत गर्न सफल नव आदर्श सामुदायिक विकास समाजले गरेको यसको अध्यक्षता गरिरहनुभएको रेशमा शेरचन अधिकारी धन्यवादको पात्रता हुनुहुन्छ नै। आउनुहोस्, हामी अगाडि बढौँ। बढ्ने क्रममा हामी अहिले सेती नदीको तिरमा छौँ। हामी नदीको पानी बोकेर हरेक मन्दिरमा पुग्ने लक्ष्यमा छौँ। यसै सन्दर्भमा
नमस्कार, मेरो नाम शकुन्तला केसी हो।
हजुर
म लामाजोर पोखरा 19 मा बस्छु र आज शिव दर्शन गर्न आइरहेका छौँ।
हजुर हजुर
हामी पहिला सर्वेश्वर शिवालयमा जल चढाइकन त्यहाँबाट सुरतेश्वर जाँदैछौँ।
हजुर हजुर हजुर
त्यहाँनिर जल चढाएर फेरि त्यहाँबाट हामी जलेश्वर पानी ट्याङ्की जलेश्वर जाँदैछौँ।
हजुर
त्यहाँबाट फेरि हामी जाँदैछौँ लास्टमा कर्णेश्वर जाँदैछौँ। कर्णेश्वरमा जल चढाइसकेपछि अनि महेन्द्र सर्वेश्वर शिवालयमा गएर हामी त्यहाँ जल चढाएर त्यहाँबाट समापन भएर हामी आफ्नो आफ्नो घरमा जानेछौँ। हस् त।
अनि धन्यवाद। भनेपछि तपाईँहरू अहिले यो कार्यक्रमको पूर्व सन्ध्यामा सेती नदीको तिरमा हुनुहुन्छ, जुन जल लिएर तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर हजुर
हरेक आमा दिदी बहिनीहरूले जल बोकेर जाँदै हुनुहुन्छ।
हजुर हजुर
त्यो जल प्रत्येक मन्दिरमा चढाउनुहुन्छ होइन त?
हजुर हजुर सबै ठाउँमा यही जल लगेर हामीले सबैमा जल अर्पण गरेर धुप सल्काएर हाम्रो चाहिँ धर्म कार्यलाई एकदम निरन्तरता दिएर हामी समापन गर्नको लागि महेन्द्र सर्वेश्वर शिवालयमा जाँदैछौँ।
हजुर, हस् हस्, अहिले म तपाईँबाट छिर्छु है त।
हस्, धन्यवाद, बाई।
हस् हस्, नमस्ते। साँच्चै नै आदरणीय दर्शकवृन्द, यो हिन्दूहरूको महान चाडकै रूपमा देख्न सकिन्छ। यहाँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति पनि देखिन्छ। यहाँ पण्डित गुरुजीहरू देखिन्छ। हेलो, नमस्ते।
नमस्ते।
आज तपाईँहरू सेती नदीको जल लिएर कहाँ कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस् न।
आज हामी सर्वेश्वर शिवालय हुँदै सुरथेश्वर शिवालय हुँदै हाम्रो जलेश्वर शिवालय हुँदै कर्णेश्वर शिवालयमा हाम्रो।
हामीसँग साँच्चै नै आमा दिदीहरू मात्रै होइन, दाजुभाइहरू पनि यो महाशिवरात्रिको उपलक्ष्यमा खुसी हुँदै सेती नदीको तिरमा जल लिन आइरहनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते नमस्ते।
आज तपाईँ पनि यो सेती नदीको तिरमा मैले देखेँ, जल लिनको लागि नै होला भन्ने सोचेँ मैले, भनिदिनुहोस् न अलिकति।
हो, यो महाशिवरात्रि पर्व यो नव आदर्श विकास समाजले यो आफ्ना धेरै सामाजिक कार्यहरूका अतिरिक्त त्यसै सिलसिलामा एउटा यो धार्मिक र सांस्कृतिक पर्वलाई पनि एउटा मेला महोत्सवको रूपमा मनाउँदै आइरहेको छ।
हजुर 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 हजुर
त्यो अन्तर्गत आज हामी शिवरात्रि महापर्व सम्पन्न गर्न लागिरहेका छौँ र यो विशिष्ट पर्व यो पवित्र सेती नदीको जल लिएर हामी अब यी हाम्रा पाँचवटा शिवालयमा दुध चढाउने जल चढाउने कार्यक्रममा
हजुर हजुर। ती पाँचवटा शिवालयहरूको नाम भनिदिनुहोस् न मलाई।
यो सुरुको हामी यो पटक हामी क्रमशः गर्छौँ वर्षपछि र यो पटक हामी सर्वेश्वर शिवालय गोस्तेघाटबाट सुरु गर्छौँ।
हजुर
अब यहाँ यसपछि हामी तल सुरथेश्वर शिवालयमा जान्छौँ, त्यहाँ पनि त्यही अनुसार जल चढाउँछौँ। त्यसपछि हामी लामाचौर चोक हुँदै जलेश्वर महादेव ठुली पोखरी भन्ने ठाउँमा जान्छौँ।
हजुर।
त्यहाँबाट हामी बानियाथरतिर जान्छौँ र महेन्द्रेश्वर शिवालय छ त्यहाँ, अनि त्यहाँबाट अनि अन्तिममा कर्णेश्वर शिवालयमा गएर सबै क्रिया हाम्रा समापन गर्दछौँ।
आजको कार्यक्रमहरू समापन भएको घोषणा गरिन्छ। हेलो, नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ बाबु।
तपाईँहरू पनि जल लिन आइपुग्नु भयो होइन त?
हजुर, जल लिन बाबु।
हेलो, नमस्ते। आज तपाईँ सेती नदीको तिरमा हुनुहुन्छ बिहानै होइन त? जल लिन आउनुभएको होइन त? यो के को लागि लिनुभयो भन्नुहोस् त?
शिवजीलाई पूजा गर्नु अनुसार।
शिवजीलाई पूजा गर्नको लागि रीतिरिवाज धर्मअनुसार होइन त। यो हिन्दूहरूको महान चाड हो होइन त। यो महान चाडमा विशेष गरी महादेवको आशिष पाउनको लागि यो पूजा गरिएको हो भन्ने कुरा हो होइन त। हस् त हस्, तपाईँ पनि जल लिएर सबै मन्दिरहरूमा आज जानु नै हुनेछ, हामी सँगै हुनेछौँ है त। हस् हस्।
आदरणीय दर्शकवृन्द, हामीले यो शिवदर्शन यात्राका परिकल्पनाकार बाबुराम आचार्यलाई निरन्तर सम्झिरहेका नै छौँ, यो तपाईँहरूलाई अवगत गराइरहेकै छौँ। आउनुहोस् अरू
पार्वतीले जल उभाएको हेरेर देखिरहेका छौँ, सँगै महादेव पनि हुनुहुन्छ। हेर्न सक्छौँ पार्वतीले यो कमण्डलुमा जल लिनुभएको छ। आजको कार्यक्रमलाई पक्कै पनि हरेक मन्दिरहरूमा पुर्याउनको लागि उहाँले लिएको जल साँच्चै आफैमा चोखो छ। के छ आजको पार्वतीज्यूको भनाइ केही छ? हामीसँग पार्वती बोल्नुहुन्छ आज, ठिकै छ। हामीसँग आदरणीय महादेवजी पनि हुनुहुन्छ, आजको रूप धारण गर्नुभएका महादेवजी पार्वतीजी हुनुहुन्छ। हामी कुरा गरौँ उहाँसँग। यो महादेव र पार्वती बन्ने तपाईँहरू धेरै वर्ष अगाडिदेखि बनिरहेको मैले देखिरहेको छु, यो सौभाग्य कसरी पाउनुभयो भनिदिनुहोस् न।
यो सर्वप्रथम त 2064 सालमा हाम्रो नेपालमा चलिआएको परम्परा अनुसार बोलबम धाम केदारेश्वर धाम, वैकुण्ठ धाम केदारेश्वर धाम गाईघाटबाट 8 किलोमिटर पैदल हुँदै शिव पार्वती गणेशको चाहिँ नि धारणा गरेर हामी चाहिँ नि बैधाम केदारेश्वर जाने एउटा सफलता मिल्यो।
हजुर।
त्यसपछि बोलबममा खेल्दै गर्दा शिव पार्वतीको रोलमा खेल्दै गर्दा पछि भजनमा शिव भजनमा पनि एउटा सौन्दर्य मिल्यो। अहिलेसम्म लगभग 8-10वटा भजनमा मैले शिवको अभिनय पनि गरेको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौर आदर्श क्लबले आजभन्दा 3 वर्ष अगाडिदेखि यो ओमकार ध्वनिको साथमा शिव दर्शन कार्यक्रम शिवरात्रिको मौका पाएर शिव पार्वतीको चाहिँ र गणेशको एउटा अभिनय साथ उहाँहरूले बाजागाजा सहित आमा समूहसहित ओम शान्तिसहित सबै भएर एउटा हाम्रो चाहिँ एउटा भएको हुनाले
हस्, हामी तपाईँलाई र तपाईँ पार्वतीलाई सबैलाई बधाई दिँदै अहिले हामीसँग तपाईँहरूको छोरा हुनुहुन्छ गणेशसँग कुराकानी गर्न गएँ। हेलो नमस्ते। तपाईँलाई गणेश कति सुहाएको छ? मोटो पनि हुनुहुन्छ, लम्बोदर होइन त? तपाईँलाई आमाले जलले अर्पण गरेको पनि त्यहाँ देखिरहेको छ। कस्तो लागिरहेको छ आज? अलि बुझ्ने गरी बोलिदिनुहोस् न, भगवान्हरू अहिले चर्को बोल्ने गर्छन्, यहाँ पनि बोलिदिनुहोस्। कस्तो लागिरहेको छ? एकछिनलाई बिदा माग्छु, हामी फेरि पनि भेट हुने नै छौँ। आजको लागि एकैछिनको लागि बिदा चाहन्छु।
जय शम्भु।
त आदरणीय दर्शकवृन्द, अहिले महादेव पार्वतीले पनि आफ्नो जल, सेती नदीको जल लिएर आइसक्नु भएको छ। हामी सेती नदीको जल लिएर आएको यो अवस्थालाई हेर देखाइरहेका छौँ।
धर्म संस्कृति र आफ्नो पूर्वजहरूको धर्मको पिँडो थाम्नको लागि मद्दत पुगोस्। हाम्रा सबै भावी सन्ततिहरू पनि ज्ञानी, धर्मात्मा, विद्वान बनुन्, धन धान्यले सबै सम्पूर्ण होस्। ल
दिन्छु कमण्डलु लगाएर मैले पार्वतीलाई दिन्छु, अनि उनले मलाई दिन्छु। अगाडि गएर तपाईँले
मन्दिरमा गर्ने कि यहाँ?
मन्दिर गरौँ कि यहाँ गरौँ? मन्दिर गरौँ कि यहाँ गरौँ?
मन्दिरमा गरौँ।
मन्दिर गरौँ।
यहाँ के खोलै पर्ला नि, त्यहाँ त केही हुन्न। हो।
अब हामी पदयात्रा सुरु गर्दैछौँ।
नमस्कार आमा, आज तपाईँहरू यो यत्रो योजनासहित आउनुभएको छ, आजको कार्यक्रमको यो महिमाको बारेमा केही भनिदिनुहोस् न मलाई।
नमस्कार। हजुर, आज हामी सबै हिन्दू धर्मावलम्बीहरूको लागि यो शिव जयन्ती अथवा परमात्मा शिवको अवतरण दिवसको रूपमा मनाउने हामी सबैको परापूर्व कालदेखिको चलन छ।
हजुर हजुर हजुर
अब हुन त संसारमा धर्महरू जति धेरै भए पनि परमात्मा सबैको एउटै हुनुहुन्छ र परमात्मालाई विभिन्न धर्मको माध्यमबाट विभिन्न नामहरू दिएको छ।
हजुर हजुर
कसैले गड, कसैले अल्लाह, प्रभु, परमेश्वर, एकोमकार, खुदा, नूर।
हजुर।
तर परमात्माको सत्य नाम शिव। शिव भनेको सबैको कल्याणकारी
भनेपछि हजुरले यसो भन्न खोज्नु भएको सबैको एक मुष्ट जे जे भनेर पुकारे पनि त्यसको एक मुष्ट नाम भनेको महादेव हो भन्न खोज्नु भएको त्यसकारण हामी ओम शान्तिको छत्र छायामा छौँ भन्न खोज्नु भएको।
हो, नाउँ हो शिव परमात्मा।
त्यसो भएदेखि आमा ओम शान्तिकै बारेमा थोरै मलाई भनिदिनुहोस् न।
यो ओम शान्ति भनेको एउटा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा आध्यात्मिक संस्था हो।
हजुर
यो विश्वविद्यालय एउटा समाजको लागि धर्म के हो, जीवन र जगतको रहस्य के हो भनेर सिकाउने एउटा नैतिक शिक्षा सिकाउने एउटा विश्वविद्यालय अथवा एजुकेसनल इन्स्टिच्युट हो के।
हजुर। भनेपछि अब तपाईँ देशभरका विश्वभरमा रहेका सबैलाई यो ओम शान्तिको छत्र छायामा आउनुहोस् भन्न पनि चाहनुभएको हो?
अब हुन त भगवान पिता सबैको एउटै शिव बाबा भएको हुनाले आफ्नो पिताले त संसारको सबै बच्चाहरूलाई विभिन्न जाति धर्म सम्प्रदायमा जति अहिले त जनसङ्ख्या धेरै भएर विभाजन भएको मात्रै हो।
हजुर हजुर
पहिला हामी एउटै परिवारको एउटै पिताको सन्तान एउटै घरको शिव बाबाको बच्चा थियौँ।
हजुर हजुर
अहिले संसारमा अनेकतामा विभाजन भएको हुनाले शिव बाबाले त आफ्नो बच्चाहरू संसारको सबै चराचर जगत मनुष्य आत्माहरू सबै धर्मावलम्बीहरू चाहिँ एउटै पिताको सन्तान भएको हुनाले आऊ मेरो छत्र छायामा भन्नुहुन्छ।
हजुर। त्यो महादेवले मात्रै भन्नुहुन्छ।
तर हो शिवजीले हजुर ल हस्।
हस् हस् आमा, हस् हस्, अहिले म तपाईँबाट बिदा चाहन्छु।
ल म स्वागत गर्न बसेको।
त अहिले आदरणीय दर्शकवृन्द, हामीहरू सुरथेश्वर मन्दिरमा आइपुगेका छौँ। सुरथेश्वर शिवालयको मन्दिरमा यहाँ सबै भक्तजनहरूलाई स्वागत गरिएको हामी देख्न सक्छौँ। भने आजको कार्यक्रमको आयोजक नव आदर्श सामुदायिक विकास मञ्चले गरेको यो आयोजना गरेको यो कार्यक्रम।
अलि उता हिँड्नु है, यहाँ म मेसो मिलाउँछु है त्यसोमा।
होइन अहिले मन्दिर अगाडि आउने
के मन्दिर अगाडि ठाउँ पनि त्यता जानु है।
ल
गणेश यो परेन, ल तिमी मम्मीको अगाडि।
रङ्ग र रसमा जीवन भुल्यो, भक्ति गरिएन, अलमल नगर, शिव ध्यान गर, अलमल नगर। क्षेत्र कुरुक्षेत्र, ये भक्ति क्षेत्र कुरुक्षेत्र, म जता प्रभु लौ भन, खोजेर नभन, कहाँ छौ प्रभु लौ भन।
सरी। जल चढाउन आएको तपाईँ? थालीमा फुल अक्षता अनि अर्घ जल लिएर आउनुभएको छ।
पूजा गर्नु। हाम्रो आस्था, भगवानको संस्कृति, हामीले परम्परा हामीले आज।
Good good good. त आदरणीय दर्शकवृन्द, अहिले हामीहरू सर्वेश्वर कोस्ते घाटबाट सुरु गरिसकेपछि हामीहरू अहिले सुरथेश्वर पनि परिक्रमा गरिसकेका छौँ। सुरथेश्वरबाट अब हामीहरू जलेश्वर जाने तयारीमा छौँ। म तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेको छु। आउनुहोस्, अब हामीहरू जलेश्वर सुरथेश्वरको यात्रा तय गरिसकेपछि हामी जलेश्वर जाँदैछौँ। यसै विषयमा हामी आजको महादेव पार्वती बन्नुभएको उहाँसँग भन्नेछौँ। हामी अब यो सुरथेश्वर गइसकेपछि अब हामी कहाँ जान्छौँ?
जलेश्वर मन्दिर।
थाहा पाइहाल्नुभयो आदरणीय दर्शकवृन्द, हामी अब जलेश्वर महादेवको मन्दिरमा पुग्नेछौँ। यसरी नै हामी आज तपाईँहरूलाई रमाइलो कार्यक्रम तपाईँहरूसँग नै बिताउनेछौँ। तपाईँहरू कतै नजानुहोस् है। आदरणीय दर्शकवृन्द, अहिले हामी लामाचौर चौकमा छौँ। यो तपाईँहरू देखिरहनु भएको छ। हामी अहिले तेस्रो मन्दिर जलेश्वर मन्दिरमा जान लागिरहेको छ यो र्याली।
यो धर्मावलम्बीहरूको उपस्थिति साँच्चै नै अझै पनि धर्ममा कसैको आस्था डगमगाएको छैन।
शिवलिङ्ग निकाल्ने, अरू मान्छे चाहिँ सिल परेर जाने कि।
अब हामी कुन मन्दिरमा जाँदैछौँ?
हामी जलेश्वर महादेव।
बुवा नमस्ते। नमस्ते। हामी अहिले कहाँ छौँ भनिदिनुहोस् न।
सरी, मलाई उ भएर के अरे, अहिले हामी जलेश्वर शिवालयमा छौँ।
जलेश्वर शिवालयमा छौँ होइन त?
हजुर हजुर।
हामी अहिले जलेश्वर मन्दिरमा, त्यसपछि हामी महेन्द्रेश्वर, अनि त्यसपछि कणेश्वर अनि समापन हुन्छ हाम्रो कार्यक्रम।
त्यसपछि हामी कहाँ जान्छौँ? महेन्द्रेश्वर गएर।
अब त्यो उर्मिलाहरू बालेर
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। कार्यक्रमकै सिलसिलामा अहिले हामीसँग नव आदर्श सामुदायिक विकास मञ्चका भूतपूर्व अध्यक्ष सञ्जय अधिकारी हुनुहुन्छ। यो कार्यक्रमको बारेमा उहाँ छुट्टै विचार, छुट्टै आस्था भए पनि यो अनेकतामा एकता त उहाँको मैले व्याख्या गर्न नै सक्दिनँ। साँच्चै नै यस्तो अद्भुत व्यक्तिसँग कुरा गर्दैछु। आउनुहोस्, सञ्जय अधिकारीसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
धेरै धेरै नमस्ते हजुर। यो नव आदर्श सामुदायिक विकास समाजले यो 3 वर्ष भइसक्यो यो कार्यक्रम सञ्चालन गरेको।
हजुर,
फरक पृष्ठभूमि, म एउटा क्रिस्चियन परिवार, हाम्रो परिवार क्रिस्चियन परिवार हो, तर पनि मेरो परिवार त्यहाँ एउटा संस्थाको अध्यक्ष भइसकेपछि यी कार्यक्रमहरू निरन्तर रूपमा समावेशी रूपमा अगाडि बढेको छ। र एउटा यो कस्तो छ भने जब हामी एउटा व्यक्तित्वहरूले बुझ्नुपर्ने कुरा छ भने के छ भने यो सबै कुराहरू चाहिँ मिलेर जानुपर्छ, अगाडि बढ्नुपर्छ र हामीले चाहिँ त्यो कुरालाई एकदम महत्त्वपूर्ण रूपमा सबैको धर्म, सबैको आफ्नो जात जातिहरूको वेशभूषा हरेक कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यी कार्यक्रमहरू नवआदर्शले रेगुलर रूपमा यो वार्षिक रूपमा धेरै कार्यक्रमहरू गरिराखेको छ। त्यो मध्येमा एउटा प्रोग्राम चाहिँ यो शिवरात्रिको प्रोग्राम पनि पर्दछ। यसको लागि चाहिँ सबैलाई मेरो तर्फबाट, मेरो संस्थाका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो भनिरहँदाखेरि मलाई पनि एकदमै रमाइलो राम्रो लाग्यो। तपाईँहरूको भावना कहीँ कतै सुन्ने गरिन्छ, तपाईँले खुलेरै भन्नुभयो हामी क्रिस्चियन आस्था राख्ने मान्छेहरू, तर पनि हिन्दू धर्मको यो महादेवको पूजाको मन्दिरमा हुनुहुन्छ। आज खुलेर मुक्त कण्ठले महादेवको पूजा गर्नु, क्रिस्चियनको पूजा गर्नु आस्थाका कुराहरू हुन्, एउटै कुराहरू हुन् भन्ने त्यो महान मनलाई त म सलाम गर्छु नै। फेरि पनि तपाईँहरूकै अग्रसरतामा यो कार्यक्रम भइरहेको छ होइन र?
एकदमै यो किनभने यो महत्त्वपूर्ण कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भने यो एकदमै महत्त्वपूर्ण क्षणमा म आज यहाँ छु। किनभने एउटा हामी अर्काको धर्म र अर्काको कुराहरूलाई हामी जब सम्मान गर्न सक्दैनौँ, जब उनीहरूको कुराहरूलाई हामीले सम्मान गर्दैनौँ भने आफूले सम्मान पाउनको निम्ति हामीले अरूलाई सम्मान गर्न सिक्नुपर्छ। र एउटा यो के छ भने हामी नेपालीहरू हौँ, हामी जात जाति छौँ, हामी विभिन्न धर्मका व्यक्तिहरू छौँ। म उदाहरण दिन चाहन्छु, तपाईँलाई काटे पनि रगत रातो आउँछ, मलाई काटे पनि रगत रातो आउँछ, तर आफ्ना सिद्धान्तहरू, आफ्ना धार्मिक कुराहरू फरक हुन सक्छन् र ती हुँदाहुँदै पनि सबै समेटेर हामी अगाडि बढ्न सकियो भने हाम्रो समाज, हाम्रो देश, हामी आफूमा पनि वृद्धि हुने कुरा चाहिँ यो संस्थाले चाहिँ अगाडि बढाएको छ।
हस् त हस्। आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि कहीँ नजानुहोस्, यो रेगुलर कार्यक्रम हो। अहिले हामी परिवर्तन न्युज.कमद्वारा ओम नमः शिवायको महादेवको पूजा गरिरहने मन्दिरहरूमा छौँ, घुम्दैछौँ। हामी यहाँ दिदीबहिनीहरूलाई देखिरहेका छौँ, उहाँहरू रम्दै हुनुहुन्छ। हामीले भर्खर सुन्यौँ सञ्जय अधिकारीका कुराहरू त सुन्यौँ नै। यी कुराहरू हुँदै गर्दै गर्दा म फेरि पनि तपाईँहरूसँग भेट हुने नै छु। आउनुहोस्, हामी कार्यक्रममा निरन्तर रहौँ। अहिले एकैछिन छुटौँ है त। समाजका अगुवा सहर डर समितिका अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गरौँ। आजको यो जलेश्वर मन्दिरको बारेमा तपाईँ कसरी यसलाई अगाडि बढाउन खोज्नु भएको छ, अहिलेसम्मको योजना भनिदिनुहोस् न।
हामीले यो वार्षिक रूपमा यहाँ शिवरात्रिमा चाहिँ रुद्री पूजा लगायतका कार्यक्रम गर्छौँ।
हजुर
यो हामीले चाहिँ जलेश्वर शिव मन्दिर जहिलेदेखि स्थापित गऱ्यौँ तहिलेदेखिबाट यो कार्यक्रम शिवरात्रिमा रुद्री पूजादेखि लिएर यहाँ धुनी लगाउनेदेखि लिएर सबै कुरा हामी गर्छौँ।
हजुर हजुर।
र म सम्पूर्ण भक्तजनहरूलाई यहाँ दर्शन गरेर पुण्य लाभ लिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
आज शिवरात्रि, महाशिवरात्रि होइन त, हिन्दूहरूको महान चाड।
हजुर हजुर,
यहाँ त्यस्तो केही त्यस्तो महादेवले मन पराउने कुराको केही व्यवस्था भएको छ यहाँ?
यहाँ चाहिँ बेलुका चाहिँ भजनसहित प्रसाददेखि लिएर सबै कुराको व्यवस्थापन गरिएको छ।
हजुर, धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो सबिन जीसीजी। आउनुहोस्, हामी यस्तै रमाइलो कुराकानी त गर्ने छौँ। हामीहरू अहिले महेन्द्रेश्वर महादेव स्थान विक्रम सम्वत 1901 लेखिएको मन्दिरमा आइरहेका छौँ। यो हाम्रो चौथो गन्तव्य हो आदरणीय दर्शकवृन्द। यो चौथो गन्तव्यमा हामीहरू आइपुगेका छौँ। परेको महादेवले बिहोर्नुहुन्छ।
दर्शकवृन्द, म फेरि पनि तपाईहरूलाई सम्झाउन चाहन्छु, यस शिवदर्शन यात्रा कार्यक्रमका परिकल्पनाकार बाबुराम आचार्यलाई म फेरि पनि सम्झन चाहन्छु। यो उहाँको प्रयासले नै यहाँसम्म, आजसम्म र भोलिसम्म जाने नै छ। हामी हेर्दै गरौँ यो शिवदर्शन यात्रा।
नलानु है बलि हामीलाई पनि है साँच्चै काट्छन् पछिबाट छली। पाठा लगी मन्दिर हिँडे डोरी समाएर आमा त्यहीँ रुन लागिन् प्या प्या कराएर आमा लड्न नकाट।
ओके, होइन, आज तपाईँले महादेव र पार्वतीको छत्रछायामा बसेर मेयर बनाउनु पर्यो भन्नुभयो।
हजुर
साँच्चै नै तपाईँको मुखमा सरस्वतीले बास गरेको छ कि छैन हेर्नु बाँकी नै छ।
ल,
केही महिनापछि हामी त्यो हेर्नेछौँ। अहिलेलाई यति नै। भनेपछि आजको दिनमा हामीले यति कुरो बुझौँ, पोखरा वार्ड नम्बर 16 का अध्यक्षले पनि वार्ड नम्बर 19 का अध्यक्षलाई मेयरको लागि प्रस्तावित गर्ने सम्भावना बढेको हो।
सोमन पौडेललाई भन्नुहोस्।
मेरो तर्फबाट हो।
सोमन पौडेललाई होइन त, अध्यक्षले हो भन्नुभयो, समर्थक सबै कुराहरू भयो होइन त। अनि आशीर्वाद त बुढाबाको पाइहाल्नु भएको छ। प्लिज मैले पनि यसमा किन कन्जुसाइ गरौँ, भावी मेयरको रूपमा हामी देख्न पाऊँ।
बाको आशीर्वाद भएपछि
श्री कर्णेश्वर महादेव गुठी संरक्षण तथा शिवालय व्यवस्थापन समिति सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। हामी गेटभित्र प्रवेश गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले कर्णेश्वर महादेवको मन्दिरको प्राङ्गणमा हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ यसको शिवालय व्यवस्थापन समिति लामाचौर तुलसी घाट लेखिएको छ, गणेश मन्दिर लेखिएको छ। यहाँ हामी धेरै चिजहरू देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, पुजारी गृह। ठिक छ, तपाईँ आराम हुनुहुन्छ? यो कार्यक्रमलाई यो अन्तिम गन्तव्य भनिएको छ आजको यो।
हामी जहाँ छौँ हाम्रा प्रकाश भाइ त्यहीँ छन्।
फाइनल्ली आजको कार्यक्रम हामी कर्णेश्वर महादेव गुठी संरक्षण शिवालय व्यवस्थापनको प्राङ्गणमा आइसकेका छौँ। हामी ब्यानरमा पनि देख्न सक्छौँ नव आदर्श सामुदायिक विकास समाज आयोजकले गरेको यो कार्यक्रम साँच्चै नै भव्य र सभ्य तरिकाले राम्रोसँग समापन हुन लागिरहेको यो उत्तरार्धमा हामी छौँ। आजको कार्यक्रमको उद्घोषण गर्न लागिरहनु भएको छ। संस्थाका सचिव हुनुहुन्छ उहाँ, हामी पृष्ठमा देखिरहेका छौँ।
थिरबहादुर थापा प्रष्ट बोली भएका, राम्रो प्रस्तुतिका शैली भएका व्यक्तित्व हुनुहुन्छ थिरबहादुर थापा। आजको यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँले सञ्चालन गरेको कार्यक्रमबाट आजको कार्यक्रम सुरुवाती गरौँ।
म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मिति 2078 फागुन 17 गते शिवरात्रि पर्वको अवसरमा
नव आदर्श सामुदायिक विकास समाज लामाचौर कास्कीको आयोजनामा लामाचौर अनि सेतीगङ्गाको पवित्र भूमिमा आयोजित तेस्रो संस्करणको बृहत शिवदर्शन यात्रा कार्यक्रम 2078मा हामी सम्पूर्ण श्रद्धालु एवं व्रतालु भक्तजनहरूमा संस्थाको तर्फबाट तथा म समाजको सचिव थिरबहादुर थापाको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु, अनुरोध गर्दछु। यसै गरी पोखरा महालय पोखरा 19का अध्यक्ष श्री नरेन्द्र बहादुर थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ओमकारेश्वर शिवालय पोखरा 19का अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
माथि हामी गोस्तेघाट सर्वेश्वर शिवालय हुँदै सुरथेश्वर शिवालय, जलेश्वर शिवालय, महेन्द्रेश्वर शिवालय हुँदै यहाँ ओमकारेश्वर शिवालयमा हामी समापनको चरणमा आइपुगेका छौँ र हाम्रा पछाडि धार्मिक व्यक्तित्वको प्रवचन छ र हाम्रा आदरणीय जनप्रतिनिधिहरू हाम्रा सामुन्ने हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई यो आजको बृहत शिवदर्शन यात्रामा आफ्नो तर्फबाट, आफ्ना समूह तर्फबाट
प्रस्तुतिका लागि संयोजक श्री डोपबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बिहान पनि उपल्लो शिवालयबाट सुरु भएर सुरथेश्वर, जलेश्वर, महेन्द्रेश्वर हुँदै हामी कर्णेश्वरमा आएर अहिले समापन कार्यक्रममा छौँ। यो कार्यक्रमको आयोजना यसरी निरन्तर रूपमा गर्न सफल भएकोमा म नव आदर्श सामुदायिक विकास समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। संसारमा हरेक चिजहरू विश्वासमा अडिएको छ। धार्मिक विश्वासमा धेरै चिजहरू धार्मिक विश्वासमा निर्भर हुने गर्छ र तपाईँ हाम्रो आस्था, तपाईँ हाम्रो विश्वास, जुन हामी हिन्दू धर्मावलम्बीहरूको लागि त देवी देवता, मठ मन्दिर, पूजा यिनले धेरै ठुलो अर्थ राख्छ र भगवान शिवलाई आराधना गर्ने आजको दिन, आज शिवरात्रि, महाशिवरात्रि, यो तपाईँ हाम्रो लागि निकै ठुलो महत्त्वपूर्ण दिन हो। यो दिनमा धेरै भक्तजनहरू अहिले पनि जल चढाइरहनु भएको छ। यो धार्मिक दर्शन यात्राले पर्यटनसँग पनि जोडेको छ। यो कार्यक्रमको उद्देश्य सुरुमा राख्ने क्रममा यो पर्यटनको रूपमा पनि हाम्रा क्षेत्रलाई विकास गर्ने, यो पोखरा 16 र 19 भनेको हरेक हिसाबले धर्मसँग पनि जोडिने क्षेत्र, धेरै गुठीहरू भएको क्षेत्र, धार्मिक गुठीहरू, त्यो पनि सयौँ वर्ष पुराना गुठीहरू भएको क्षेत्र। यो क्षेत्रलाई एउटा धर्मसँग जोड्ने पोखरामा यसरी यो शिव दर्शन भनेर 5वटा मन्दिरहरूमा यसरी गएको पोखरामा अन्यत्र कहीँ पनि छैन। यो रूपमा आज तपाईँ हामीले बिहानदेखि यसरी कार्यक्रममा हिँडेका छौँ। यसले एउटा धर्मसँग हामीलाई जोडेको छ, एउटा सामीप्यता गरेको छ, पर्यटनसँग जोडेको छ। तपाईँ हाम्रो ठाउँ पनि एउटा रमणीय ठाउँ छ। अब यहाँ पुल बन्दैछ, यो पुल बनिसके पछाडि अझ हाम्रा यो शिव दर्शन यात्रामा अझ अन्यत्रका साथीहरू पनि जोड्न हामीले सक्छौँ।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लामाचौरका प्रमुख विष्णु दिदीलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
शिव बाबाको आत्मिक सन्तान आजको शिव दर्शन समारोहका, शिव जयन्ती समारोहका सभा अध्यक्षज्यू, जीवनमा सुख शान्ति आनन्द र खुसीको आवश्यकता छ। अरू सबै चिजले मानिस भरपुर छ, तर शान्ति आवश्यकता छ, खुसी आवश्यकता छ। त्यसैले यहाँहरूको जीवनमा यी सबै चिजहरू प्राप्त हुन् भन्ने म शुभ भावना, शुभकामना आजको दिनमा व्यक्त गर्न चाहन्छु। अनि यो अनेकतामा गएको द्वापर युगबाट मात्रै हो र हामीले चाहे संसारमा समय र परिस्थिति अनुसार अनेक धर्म र जाति, देश र विश्वमा विभाजित भए तापनि हामी एउटै परमात्माको सन्तान हो भन्ने कुरा आजको यस सद्भावना कार्यक्रमले सन्देश दिन्छ।
ज्यूलाई मायाको चिनो ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा टेलिभिजनका प्रतिनिधिज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। गुरु डाक्टर भोलानारायण रेग्मीज्यूको।
हस्त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।